भिक्टिमाइज भएको र भिक्टिमाइज गरिएको जति पनि गभर्मेन्ट सर्भिस गर्ने सर म्याडमहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ है, सबैलाई 2024देखि यता भिक्टिमाइज गरेको सर्भिस गर्ने सर म्याडमहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ आफ्नो आफ्नो जग्गामा लगिदिनु पर्छ भनेर रिक्वेस्टको लागि आज पनि मिस्टर जोजो भिडियो ल्याएर आएको छ है। र नमस्कार, म हाम्रो सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूलाई म एउटा कुरा रिक्वेस्ट गर्न आएको छु। जति पनि 2024देखि यता हाम्रो गभर्मेन्ट जब गर्ने सर म्याडमहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, जति अरू अफिसियली कोही ब्याङ्कको भाइ बहिनीहरू हुनुहुन्छ, जो पो कोही हुनुहुन्छ है, ABCD YZ जो पनि हुनुहुन्छ, उहाँहरूलाई कतिजनालाई भिक्टिमाइज गरिएको छ है, कतिजना भिक्टिमाइज भएको छ। प्राय प्राय चाहिँ मन्त्री साहब, एमएलए साहबहरूले ब्याक फर्काएर लगिसक्नु भएको छ। तर कतिजना कतिवटा कन्स्टिट्युन्सीमा चाहिँ मन्त्री साहब, एमएलए साहब चाहिँ एकदमै अबुजाक भएको कारणले गर्दाखेरि, एकोहोरोपना भएको कारणले गर्दाखेरि कतिजनाले बिचरा दुःख पाइरहेको छ। त्यो भिक्टिमाइज हुने हाम्रो सर म्याडमहरू पनि कतिजना यस्तो खालको मा फँसिएको छ। कतिजना सासू ससुराको कारणले गर्दाखेरि बुहारीहरू भिक्टिमाइज भइरहेको छ। कतिजना छोरा छोरीको कारणले गर्दाखेरि बाउ आमा भिक्टिमाइज भइरहेको छ। कति जग्गा फेरि बाउ आमाको कारणले गर्दाखेरि छोरा छोरी भिक्टिमाइज भइरहेको छ। यो सबै कुरा चाहिँ बुझेर आज उहाँहरू कतिजना इनोसेन्ट छ, कतिजना फेरि हाम्रो पार्टीको कार्यकर्ताले चाहिँ इगो लिने हुँदाखेरि है, पर्सनल व्यक्तिगत कुरा पनि पोलिटिकल कुरामा मुछेर पनि कतिजनालाई चाहिँ हाम्रो पार्टीकै साथीभाइले पनि भिक्टिमाइज गरिरहेको छ। पोल जोस गरेर उहाँहरू बिचरा भिक्टिमाइज भइरहेको छ। उहाँहरू सबैजनालाई चाहिँ आफ्नो पहिला 2024 भन्दा अगाडि जहाँ जहाँ उहाँहरूले ड्युटी गर्नुहुन्थ्यो, जुन जुन अफिसमा ड्युटी गर्नुहुन्थ्यो, जुन जुन ब्याङ्कतिर नै ब्याङ्कमा काम गर्नुहुन्थ्यो, जुन जुन स्कुलमा ड्युटी गर्नुहुन्थ्यो, सबैजनालाई ब्याक फर्काएर आफ्नो आफ्नो जग्गामा लगिदिनु पर्छ भनेर म एकदमै सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबलाई म मिस्टर जोजोको तर्फबाट म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र उहाँहरूको भिक्टिमाइज हुने कतिजना सर म्याडमहरूको तर्फबाट पनि तपाईँहरूलाई बिन्ती छ, अपिल छ। र प्राय प्राय धेर थोर धेर थोर बुझाकी बुझाकी मन्त्री साहब, एमएलए साहबहरूले सबैजनालाई एडजस्ट गरिसक्नु भएको छ, मिलाएर फर्काएर लानु भएको छ। उहाँहरूलाई केही समय भिक्टिमाइज गरे पनि अहिले कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले लगिसक्नु भएको छ, हाम्रो बुझाकी बुझाकी मन्त्री साहब, एमएलए साहबहरूले। तर कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहब चाहिँ यस्तो छ, एकोहोरेपना, तपाईँहरू माइन्ड नगर्नु होला, एकोहोरेपना त्यो के नै अब म चाहिँ मन्त्री साहब, एमएलए साहब भएँ र म चाहिँ अब मभन्दा गतिलो ठुलो चाहिँ कोही छैन र म सधैँभरि मरिन्जेलसम्म नै म मन्त्री साहब, एमएलए साहब भइरहन्छु भन्ने खालको सोच भएको कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबले गर्दा, त्यस्तो एमएलए साहबहरू, मन्त्री साहबहरू भएको कारणले गर्दाखेरि कतिजना बिचरा एकदमै भिक्टिमाइज भएकोहरू बिचरा अहिले जति जुन समयमा भिक्टिमाइज भयो, त्यही समयदेखि उहाँहरूले कति मन्त्री साहब, एमएलए साहबहरूलाई रिक्वेस्ट गर्दाखेरि नि उहाँहरूको ट्रान्सफर मिलाइदिनु भएको छैन है। आज देखिन्छ, आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि आज हाम्रो सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबले चाहिँ सबैजनालाई जोइन गराइसक्नुभयो है। ठुलो ठुलो एसडिएफ पार्टीको नेताहरू है, सिटिजन एक्सन पार्टीको कतिजना ठुला ठुला व्यक्तिहरू पनि एसकेएम पार्टीमा ल्याइसक्नुभयो है। उहाँहरूलाई सबैजनालाई एडजस्ट गरिसक्नुभयो, सबैजनालाई एउटै नजरले हेर्नु थाल्नुभयो हाम्रो के अरे गोले साहबले चाहिँ। तर कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ नि त्यो के कट्टरपना देखाएको, उहाँहरू कतिजना गएर उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूको त्यो जति मन्त्री साहब, एमएलए साहबहरूले, कतिजना मन्त्री साहब, एमएलए साहबहरूले भिक्टिमाइज गरिएको छ, उहाँहरूको गार्जेनहरू गएर रिक्वेस्ट गर्दा पनि भएको छैन। उहाँहरू स्वयं आफै गएर सरी मागेर, के अरे उहाँहरूले सरी मागेर चाहिँ फेरि रिटर्न उहाँहरूलाई पहिलाको जग्गामा के अरे तपाईँको ट्रान्सफर मिलाइ माग्दाखेरि पनि के अरे मन्त्री साहब, एमएलए साहबले मिलाइदिनु भएको छैन। र म तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु, कतिजना त्यस्तो कट्टर मन्त्री साहब, एमएलए साहबहरूलाई म तपाईँहरूलाई म भन्न चाहन्छु, सत्तामा चाहिँ तपाईँहरू सधैँभरि बस्दैन है। भोलिको दिनमा तपाईँहरू पनि, भोलिको दिनमा तपाईँहरूले कि त तपाईँहरूले यसरी हेर्नु पर्यो कि 29मा उहाँहरूलाई चाहिन्छ होला नि त। मान्छेको गल्ती हुन्छ, सबैजनाको गल्ती हुन्छ है, अनि उहाँहरूको पनि गल्ती भयो होला। तर कतिजना त मैले भने नि, उहाँहरू बिचरा पोलिटिकल कुरामा इनोसेन्ट पर्सनहरू पनि भिक्टिमाइज भएको छ। सासूको कारणले गर्दाखेरि भिक्टिमाइज भएको छ, कोही बाउ आमाको कारणले गर्दाखेरि छोराछोरी भिक्टिमाइज भएको छ, छोराछोरीको कारणले गर्दाखेरि बाउ आमा भिक्टिमाइज भएको छ। बिचरा पोलिटिकल कुरामा कतिजना त इनोसेन्ट छ। तर उहाँहरूले जानेर गल्ती गरे पनि, नजानी गल्ती गरे पनि, जे गरे पनि उहाँहरूलाई अब त एक्सक्युज दिनु पर्यो नि, उहाँहरूलाई त अब त माफी पनि दिनु पर्यो नि त। उहाँहरूले साँच्ची नै के अरे अपोजिसन पार्टीलाई सघायो, 2024मा अपोजिसन पार्टीलाई सघायो भने पनि अब चाहिँ उहाँहरूलाई के अरे एकदम माफ गरिदिनुपर्छ हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले। 2029मा उहाँहरूलाई नै हो हामीले फेरि भन्नुपर्ने, उहाँहरूलाई नै भोट माग्नुपर्ने हो। मान्छेको सधैँभरि गल्ती मात्रै हेरेर पनि हुँदैन, सधैँभरि गल्ती देखिरहेर पनि हुँदैन। अनि म मन्त्री साहब, एमएलए साहब, हाम्रो कट्टर कट्टरपन्थी देखाउने हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई पनि म तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू पनि सधैँभरि मन्त्री साहब, एमएलए साहबको पोस्टमा बस्नुहुन्न है। तपाईँहरूले पनि यो चाहिँ एकदम तपाईँहरूको दिमाग खोलेर सोच्नु होला यो कुरा। 2029मा तपाईँहरूलाई गोले साहबले टिकट दिएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू पनि त्यहाँदेखि त उहाँहरू जस्तै के अरे एकदम जनतै हुन्छ नि त, तपाईँहरू त एकदम पब्लिकै हो नि त। अहिले मात्रै तपाईँहरू जग्गामा छ, चौकीमा छ, अनि तपाईँहरूलाई सपोज टिकटै दियो अरे, फेरि टिकटै दियो भने पनि तपाईँहरू हार्यो भने पनि तपाईँहरू फेरि तपाईँहरू त साधारण पब्लिकै हुने हो, जनतै हुने हो। अनि सधैँभरि सत्तामा रहने पनि होइन नि। त्यसले गर्दाखेरि तपाईँहरू कतिजना, म नाम लिन चाहदिनँ है, तर कतिवटा कन्स्टिट्युएन्सीमा कतिवटा हाम्रो मन्त्री साहबहरू, एमएलए साहबहरू त्यस्तो कट्टरपना नदेखाउनुहोस्। यो हाम्रो जति पनि भिक्टिमाइज हुने, जति पनि हाम्रो गभर्मेन्ट सर्भिस गर्ने सर म्याडमहरूलाई है, जति पनि हाम्रो ब्याङ्कमा गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, टिचर लाइनमा गर्ने हाम्रो सर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई अब चाहिँ माफ गरिदिएर पनि उहाँहरूलाई आफ्नो आफ्नो जग्गामा लगिदिनुपर्छ भनेर म एकदम जबरजस्त तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु है। यो म फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले मात्रै कट्टरपना नदेखाएको चाहिँ राम्रो हो, नदेखाउनु भएको राम्रो हो। किनभने हाम्रो माथि सीएम साहब, गोले साहबले चाहिँ सबैजनालाई एउटै नजरले हेर्नुहुन्छ। ठुला ठुला अपोजिसन पार्टीको ठुला ठुला नेताहरू, ठुल्ठुलो व्यक्तिहरू चाहिँ एसकेएम पार्टीमा ल्याएर जोइन गरिसक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले नाथे के अरे 2024मा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, कसैले कुनै क्यान्डिडेटलाई सघायो होला, कसैले कुनै क्यान्डिडेटलाई सघायो होला है। त्यतिमा चाहिँ तपाईँहरूले यत्रो 2-2 वर्ष भइसक्यो कतिजनालाई भिक्टिमाइज गरेको, उहाँहरूलाई त अब त तपाईँहरूले कति रिक्वेस्ट गरिसक्यो, उहाँहरूको बाउ आमाले रिक्वेस्ट गरिसक्यो। कतिजना म हेर्छु ब्याङ्कको भाइ बहिनीहरू छ, कतिजना टिचर गर्ने हाम्रो सर गुरुआमाहरू हुनुहुन्छ, कतिजना अफिसको हाम्रो सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले एक्सक्युज दिनु पर्यो नि। अब त उहाँहरूलाई माफी पनि दिनु पर्यो नि। उहाँहरूलाई पहिला 2024 भन्दा अगाडि जहाँ जहाँ जुन जुन जग्गामा ड्युटी गर्नु हुँदै थियो त्यहीँ लानुपर्छ, तपाईँहरूकै कन्स्टिट्युएन्सीमा लानुपर्छ। भोलिको दिनमा त्यही कन्स्टिट्युएन्सीको तपाईँहरूलाई चाहिँ भोट दिने चाहिँ उहाँहरू हो। तपाईँले माफ गरिदिनु भयो भने त उहाँहरूको पनि त मन बदलिनु सक्छ। भोलिको दिनमा 2029मा त फेरि हामी एसकेएम पार्टीलाई नै उहाँहरूको भोट त हाम्रो एसकेएम पार्टीलाई चाहिने हो, होइन? तपाईँले टिकट पायो भने तपाईँहरू जो जो पनि अहिले मन्त्री साहब, एमएलए साहब हुनुहुन्छ, तपाईँहरूले त्यस्तो कट्टरपना नदेखाउनुहोस् उहाँहरूको लागि। तपाईँहरूले टिकट पायो भने फेरि तपाईँहरूलाई पनि भोट चाहिने हो उहाँहरूको। अनि तपाईँहरूले अहिले रिटर्न उहाँहरूलाई लगिराख्नु भएको छ तपाईँहरूको कन्स्टिट्युएन्सीमा, आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा लगेर उहाँहरूको पहिला 2024 भन्दा अगाडि जहाँ जहाँ ड्युटी गर्नुहुँदै थियो त्यहीँनिर लगिदिनु भएको छ भने त ए बाबा, तपाईँलाई भोट दिन्छ नि त, तपाईँलाई भोट दिन्छ, प्लस एसकेएम पार्टीलाई पनि भोट दिन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, जति पनि भिक्टिमाइज भएको हाम्रो गभर्मेन्ट जब गर्ने सर म्याडमहरू हुनुहुन्छ, टिचिङ लाइनकोहरू हुनुहुन्छ, ब्याङ्ककोहरू हुनुहुन्छ कतिजना, उहाँहरूको सबैजनाको चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको सासूको कारणले गर्दाखेरि भिक्टिमाइज भइरहेको छ, बाउ आमाको कारणले गर्दा भिक्टिमाइज भइरहेको छ, छोराछोरीको कारणले गर्दाखेरि बाउ आमा भिक्टिमाइज भइरहेको छ भने तपाईँहरू सबैजनाले उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा फर्काएर लगिदिनुहोस् र लानुपर्छ भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। यो कुरा राख्दाखेरि मिस्टर जोजोलाई अन्यथा नलिनु होला। यो चाहिँ मैले 2029 को लागि हेरेर, हाम्रै एसकेएम पार्टीको लागि सोचेर अनि हाम्रो नेता सम्माननीय मुख्यमन्त्री गोले साहबको लागि सोचेर चाहिँ मैले यो कुरा राख्नु म बाध्यता परेँ। कतिजना आज बिचराहरू भिक्टिमाइज भएर कोही बुढा कहाँ, कोही बुढी कहाँ, नानी कहाँ, यस्तो बिल्लाबाट भइरहेको छ है। त्यसले गर्दाखेरि तपाईँहरूले पनि त्यति साह्रो कट्टरपना नदेखाउनुहोस्। 2 वर्ष उहाँहरूलाई गरियो, भिक्टिमाइज भयो, 2 वर्ष भयो, 2024देखि अहिले के अरे फेरि सरकार गठन भएको, 2024देखि यता सरकार गठन भएको हो, 2 वर्ष भयो है। त्यसले गर्दाखेरि भयो नि त अब उहाँहरूलाई तपाईँहरूले पनि मन्त्री साहब, एमएलए साहबले पनि अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ तपाईँहरूले। अनि उहाँहरूलाई जुन जुन पहिला 2024 भन्दा अगाडि जुन जुन अफिसमा ड्युटी गर्नुहुँदै थियो त्यहीँ लगिदिनुपर्छ। जुन जुन ब्याङ्कमा काम गर्ने हाम्रो भाइ बहिनीहरू कतिजना हुनुहुन्छ त्यो ब्याङ्कमै लगिदिनुपर्छ। अनि टिचरहरू जुन जुन स्कुलमा, के अरे, टिचिङ गर्नुहुँदै थियो, ड्युटी गर्नुहुँदै थियो, त्यही स्कुलतिर तपाईँहरूले लगिदिनुपर्छ। उहाँहरूलाई पनि एकदम सुविधा दिनुपर्छ, सुविधा दिलाइदिनुपर्छ। उहाँहरूले गल्ती गरे पनि अब चाहिँ माफ गरिदिनुपर्छ भनेर म तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु। र अन्तमा पनि म तपाईँलाई यति नै भन्न चाहन्छु, आफू सत्तामा सधैँभर रहिँदैन, बसिँदैन है। यो कुरा एकदम मन्त्री साहब, एमएलए साहबहरूले नबिर्सिनुहोस् तपाईँहरूले। म यति नै भन्न चाहन्छु, भोलिको दिनमा तपाईँहरूलाई सबैजनाले छिछि दूर दूर नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ जुन जुन कन्स्टिट्युएन्सीमा पनि भिक्टिमाइज भएको छ कतिजना, म फेरि पनि भन्न चाहन्छु, प्राय हाम्रो बुझाकी बुझ्ने मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ उहाँहरूलाई केही समय भिक्टिमाइज गरे पनि उहाँहरूलाई सबैजना आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा फर्काएर लगिसक्नु भएको छ। तर कतिजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरू चाहिँ एकोहोरोपना, डिक्टेटरसिप देखाउने हुँदाखेरि चाहिँ आज हाम्रो जनता बिचरा सर म्याडमहरूले भिक्टिमाइज भएर बिचरा दुःख पाइरहेको छ, उहाँहरूको नानीहरूले दुःख पाइरहेको छ। र उहाँहरूको तर्फबाट म तपाईँहरूलाई एकदम बिन्ती गर्न चाहन्छु, मिस्टर जोजोको तर्फबाट उहाँहरूले गल्ती गरे पनि म आफै उहाँहरूको तर्फबाट म तपाईँहरू मन्त्री साहब, एमएलए साहबहरूलाई म क्षमा माग्न चाहन्छु, उहाँहरूको तर्फबाट क्षमा मागिदिन चाहन्छु। त्यसले गर्दाखेरि उहाँहरू सबैजनालाई आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा फर्काएर लगेर उहाँहरूलाई चाहिँ एकदम उहाँहरूको कहाँ हुन्छ सुविधा, उहाँहरूले पहिला कहाँ कहाँ ड्युटी गर्नुहुँदै थियो त्यहीँ ब्याक फर्काएर लगिदिनुपर्छ भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। आशा छ यो आउँदो समयमा यो तपाईँहरूले इमिडिएट तपाईँहरूले हाम्रो जति पनि भिक्टिमाइज भइरहेको छ अहिलेसम्म गभर्मेन्ट सर्भिस गर्ने सर म्याडम, हाम्रो भाइ बहिनीहरू जुन जुन डिपार्टमेन्टको पनि भिक्टिमाइज भइरहेको छ, तपाईँहरू सबैजनालाई चाहिँ, उहाँहरू सबैजनालाई तपाईँहरूले फर्काएर लगिदिनुहुन्छ भन्ने बहुत आशा राखेको छु। हवस्, धन्यवाद।